पट्टिबाट तन्नेरीहरू, अर्कोपट्टिबाट तरुनीहरू आएर जमघट भेट भइसकेको छन्। उहाँहरू अहिले भने सेवा गरिराखेका छन्। जमघट भएपछि उहाँहरूले सेवा गर्नुभएको यहाँहरूले देख्दै हुनुहुन्छ। अब सेवा गरिसकेपछि चाहिँ आफ्नो आफ्नो मन परेको केटीहरूलाई समातेर, केटाले केटीलाई समातेर चाहिँ उहाँहरू नाच्न सुरु गर्नुभएको छ। हेर्नुहोस्, उहाँहरू अब आफ्नो मनपर्दो केटीसँग या थ्याङबेनसँग, अर्थात् मेन्छ्यासँग, हाम्रो लिम्बू भाषामा भन्ने हो भने उहाँहरूले अब नाच्नु सुरु गर्नु भइसकेको छ। हेर्नुहोस्, अब उहाँहरूले यो डान्स चेन्ज गरिसक्नु भएको छ। यसलाई चाहिँ भन्छ, विभिन्न पशुपक्षीको नक्कल गरेको हुन्छ। यसले अहिले उहाँहरूले चाहिँ मेन्दाक्लाङ भन्छ, बाख्राको पाठाहरू कसरी नाच्छन् भन्ने कुरो चाहिँ उहाँहरूले नक्कल गर्दै हुनुहुन्छ। तपाईँहरूले देख्नुभएको छ, गाउँघरतिर बाख्राको पाठापाठीहरू तपाईँहरूको घर आँगनमा कसरी नाच्ने गर्दछ, त्यहीलाई नै हेरेर हाम्रा पुर्खाहरूले नक्कल गरेर यो हाम्रो मौलिक बाजामा, लिम्बूहरूको मौलिक बाजामा उहाँहरूले नक्कल गरेर यहाँहरूको समक्ष देखाउँदै हुनुहुन्छ। यसलाई चाहिँ भन्छ मेन्दाक्लाङ। अब भने उहाँहरूले फेरि कुनै पुरा एनर्जी गरेर चाहिँ शिकार मार्नु जान्छ कुकुरहरू, त्यसैले नै नक्कल गरेर। अब भने उहाँहरूले त्यो सकिसक्नु भएको छ। कोचो भनेर चाहिँ लिम्बू भाषामा भनिन्छ भने कुकुर डान्स। अब भने उहाँहरूले त्यो फेरि अर्को स्टेप चेन्ज गर्नु भएको छ। यसलाई चाहिँ हेर्नुहोस्, दाहिने बायाँ दाहिने बायाँ लामो भएको छ। यसलाई चाहिँ सर्प डान्स भन्छ। सर्प जस्तै, सर्प कसरी हिँड्दो रहेछ, त्यसैले नक्कल गरेर पहिला हाम्रो पुर्खाहरूले बनाएको अहिलेसम्म हाम्रो संस्कृति बनाएर उहाँहरूले कपी गरेर एकजना बहिनीले बिदा दिँदै हुनुहुन्छ। अब सकियो भनेर उहाँहरूलाई बिदाको साइन, बिदा दिइसकेको छ। जुन रक्सी कठुवा भन्छौँ, त्यहाँ रक्सी हुन्छ, त्यहाँ चेप छ, त्यो चेपमा फिलुङ्गेको अचार हुन्छ, अनि अर्को त्यहाँ मासुहरू हुन्छ, विभिन्न किसिमको दियो बालेर चाहिँ उहाँहरूले स्वागत, बिदा गरेको हुन्छ। अब उहाँहरूले हामी नाच्यौँ, घुम्यौँ, अब चाहिँ तपाईँहरूलाई आशीर्वाद दिनुहुन्छ। ल, धन्यवाद। हेरेर मनोरञ्जन।